यो सामान्य अपराध होइन। समितिका सभापतिले आफूले राजीनामा दिएर बाटो मार्ग प्रशस्त गर्नुपर्छ, छानबिन गर्नुपर्छ।
यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ।
सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ। यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी हो, यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन।
कुलिङ अफ पिरियड भनेको तपाईँले सरकारी नियुक्तिहरू, संवैधानिक नियुक्ति मात्र होइन, त्यो प्राइभेट नियुक्तिहरूमा पनि लागू हुन्छ। त्यसमा शब्द नै के लेखेको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति लिन पाउने छैन भनेर यो दफा राख्दै गर्दाखेरि प्रश्न के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई ओपन गरेको हो त भनेर प्रश्न आउँछ होइन। जब कुलिङ अफ पिरियडको कन्सेप्ट नै मैले काम गरेर गइसकेपछि 2 वर्ष चाहिँ नि मैले कुल अफ होइन, मेरो जति पनि नेटवर्कहरू छ त्यसलाई चलाउँदिनँ, मैले जति पनि रिलेसनसिप बनाएको छ त्यसलाई चलाउँदिनँ भनेपछि त्यो कुल अफ पिरियड सबै ठाउँमा लागू हुनुपर्ने हो। यो शब्दमा नै, यो सेन्टेन्समा नै कुनै पनि नियुक्ति सरकारी, संवैधानिक, निजीमा लिन पाउँदैन भनेको भए सफा चट हुन्थ्यो। तर यो दफा पनि राख्यो। यो दफा लेखिसकेपछि यसको यो दफा मात्रै लेखेर भने त्यसको तलको दफा हेर्नु पर्यो। त्यो तलको दफामा यो जुन अहिले एकदम पपुलर भएको छ नि, यो बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर, त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल विधेयकमा छ क्या। जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ होइन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नु भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ।
जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने? यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। यो गम्भीर प्रकृतिको अपराध हो, यो सामान्य कुरा होइन। र कमजोरी र अपराधलाई के गर्ने भन्ने प्रश्न पहिलो हो।
जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानु पर्थ्यो र संसदमा पेश हुनुपर्थ्यो, पास हुनुपर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो यो अत्यन्तै चाहिँ गलत काम भएको छ। सहमति के भएको थियो र प्रतिवेदनमा के गएको छ यसमा चाहिँ एकचोटि हेर्नुपर्छ। जिम्मेवार व्यक्तिले राजीनामा पनि दिनुपर्छ। नैतिकताको आधारमा चाहिँ जो जो यसमा कमजोरी गरेको छ त्यसले कारवाहीको भागीदार बन्नुपर्छ।
कहाँबाट हो यो छलकपट भएको भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
अब यसभन्दा बढी भन्नु पर्दैन, सबै छर्लङ्गै छ, कागज यही छ।
त्यसो हेर्दा
सहमति भएको विधेयकमा के आएको थियो, विधेयकमा के छ, सहमति के भएको थियो र सहमतिमा के प्रतिवेदनमा के गएको छ, यहाँनिर सबै कुरा प्रश्न छन्। त्यस कारणले गर्दा म अहिले धेरै कुरा नभनौँ।
हामीलाई उप समितिहरूमा विधेयक आइसकेपछि कि फुल समितिले कि उपसमितिले बसेर काम गर्छ। त्यो समिति उपसमितिले बनेर काम गरेको फुल समितिमा जान्छ अनि त्यो प्रतिवेदन के हेरफेर गर्नुपर्ने छ हेरफेर गर्ने हुन्छ। त्यसपछि त्यो प्रतिवेदन सांसदहरूले हेरेर त्यसपछि सभापतिले सही त्यो समितिको सभापतिले, अब समितिको अभिभावक हो है सभापति भनेको, उहाँले सही गरेर यता फुल हाउसमा पठाउँछ। फुल हाउसमा पनि दुईवटा प्रक्रिया हुन्छ है, यो नबिर्सिनु। पहिलो दिन टेबल हुन्छ, त्यो भनेको प्रतिवेदन चाहिँ मैले राखेँ है भनेर, त्यो भनेको सबै सांसदहरूलाई जानकारी दिएको हो, यो प्रतिवेदन तपाईँको पिजन होलमा आउँछ है भनेर। त्यो प्रतिवेदन आइसकेपछि त्यसमा छलफल हुन्छ होइन अर्को दिन है। यो दुईवटा प्रक्रिया नबिर्सिनु होला। त्यो भनेको के हो भन्दाखेरि सांसदहरूले मलाई थाहा थिएन, मैले पढ्ने टाइम पाएन भनेर एटलिस्ट त्यो समितिको सांसदहरूलाई चाहिँ नि त्यो अवसर छैन, त्यो छुट छैन होइन।
त्यो छुट छैन।
त्यसकारण यो जुन यो सभरेन्टी, एमपीको सभरेन्टीमाथि प्रहार भयो भन्ने त्यो एकदम ठुलो एक्युजेसन हो। त्यसलाई पुष्टि गर्नको लागि मैले आधार भेटाएको छैन। मैले के चाहिँ आधार भेटाएको छु भन्दाखेरि पहिला यो समितिको प्रतिवेदन चाहिँ नि त्यहीँको सांसदहरूलाई फाइनल ड्राफ्ट पढ्न दिएन भने त्यसमा एउटा म्यासिभ समस्या छ। त्यो सांसदहरूले आवाज उठाउनु पर्ने, समितिकै सांसदहरूले आवाज उठाउनु पर्ने पहिलो। दोस्रो चाहिँ नि जुन बेला प्रतिवेदन पिजन होलमा आइसकेपछि पढ्नु पर्यो नि होइन, र यो प्रतिवेदनको ठ्याक्क सही नै छ होइन। जुन तपाईँले कुलिङ अफ पिरियड भन्यो, कुलिङ अफ पिरियड भनेको तपाईँले सरकारी नियुक्तिहरू, संवैधानिक नियुक्ति मात्र होइन, त्यो प्राइभेट नियुक्तिहरूमा पनि लागू हुन्छ। त्यसमा शब्द नै के लेखेको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति लिन पाउने छैन भनेर यो दफा राख्दै गर्दाखेरि प्रश्न के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई ओपन गरेको हो त भनेर प्रश्न आउँछ होइन। जब कुलिङ अफ पिरियडको कन्सेप्ट नै मैले काम गरेर गइसकेपछि 2 वर्ष चाहिँ नि मैले कुल अफ होइन, मेरो जति पनि नेटवर्कहरू छ त्यसलाई चलाउँदिनँ, मैले जति पनि रिलेसनसिप बनाएको छ त्यसलाई चलाउँदिनँ भनेपछि त्यो कुल अफ पिरियड सबै ठाउँमा लागू हुनुपर्ने हो। यो शब्दमा नै, यो सेन्टेन्समा नै कुनै पनि नियुक्ति सरकारी, संवैधानिक, निजीमा लिन पाउँदैन भनेको भए सफा चट हुन्थ्यो। तर यो दफा पनि राख्यो। यो दफा लेखिसकेपछि यसको यो दफा मात्रै लेखेर भने त्यसको तलको दफा हेर्नु पर्यो। त्यो तलको दफामा यो जुन अहिले एकदम पपुलर भएको छ नि, यो बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर, त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल विधेयकमा छ क्या। जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ होइन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नु भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ।
यो चाहिँ जघन्य अपराध हो होइन, किनभने यो हामी अब राष्ट्रिय प्रजातन्त्र पार्टी स्वयं म दलको प्रमुख सचेतकबाट सभामुखसँग यो माग पनि गर्न चाहन्छु, यसको छानबिन होस् र नेपालको जुन कानुन बनाउने कुरामा यस्तो छेडखानीले न यो देशलाई गर्छ, यो त राज्य अपराध हो। किनभने हामीले संसद बनाएका छौँ, समितिहरू बनाएका छौँ, ती समितिमा सांसदहरूको महत्त्वलाई नै तपाईँको छेडखानी गर्ने यो ठ्याक्कै के हो भने राज्य विरुद्धको कसुर जस्तै हो। यदि कसैले राज्य विरुद्धको कसुर के हो भन्यो भने यही हो राज्य विरुद्धको कसुर। त्यो भएको हुनाले समितिका सभापतिले आफूले राजीनामा दिएर बाटो मार्ग प्रशस्त गर्नुपर्छ, छानबिन गर्नुपर्छ। छानबिन गरेर भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो। र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन। मैले यति नै भने।
जस्तो तपाईँले कर्मचारी हो भनेर भन्नुभयो होइन, कर्मचारीहरूको देउसी भैलो त हामीले देखेकै हो, र पनि यत्रो ठुलो चलखेल चाहिँ कर्मचारीले गर्न सक्छ र समितिले टुङ्गाइसकेपछि?
अनि समितिले टुङ्गाइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो, र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ। समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ यदि नैतिकता छ भने, किनभने अनुसन्धानमा सघाउनुपर्छ, पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने यो राज्य विरुद्धको कसुर हो, यो जघन्य अपराध हो। किनभने देशको ऐन कानुन नीति नियम बनाउने कुरामा आज समितिमा बसेका सांसदहरूको जुन समितिले पारित गरेको अर्कै छ, त्यहाँ विधेयक पास हुन्छ अर्कै, यो त तपाईँको अपराध होइन र। यसरी नै तपाईँको नियम कानुन ऐन परिवर्तन गरेकै कारणले आज मान्छेहरूले अल्पत्र पर्नुपर्ने अवस्था छ। अरू के? हस्, धन्यवाद, मैले यति नै भने।
हस् हस् हस्, धन्यवाद। पिरियडको बारेमा जो अहिले विवाद आएको छ यसमा सरासरी नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गरेको भन्ने समितिका सदस्यहरूको भनाइ छ। सभापतिले पनि मेरो जानकारी बिना भयो भनेर भन्नुभएको छ। सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ। त मैले अहिले त्यहाँभित्र पनि छलफलमा भाग लिएर निस्केको छु। भर्खरै मैले के भने भने यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने, यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ।
तपाईँको बुझाइ के छ? छलछाम कहाँबाट भयो? छलछाम भयो त थाहा छ, तर कहाँबाट भयो?
होइन, त्यो त अब छानबिनबाट थाहा होला, त्यहाँ त रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै छ नि, त्यहाँ त रेकर्ड छ, रेकर्डबाट छानबिनबाट थाहा हुन्छ। अहिले फलानु मान्छे भनेर मैले तोक्ने कुरा होइन, तर यो गम्भीर प्रकृतिको अपराध हो, यो सामान्य कुरा होइन।
यो छानबिन चाहिँ तपाईँहरूले संसदबाट हुनुपर्छ भन्ने कि समितिबाटै हुनुपर्छ, कुन तर्फबाट?
होइन, त्यो त अब सम्मान्य सभामुखलाई अहिले त्यहाँ डेलिगेसन गइरहेको छ, सभामुखले त्यसको छानबिनको प्रक्रियामा अब कस्तो विधि अप्नाउनुहुन्छ त्यो उहाँको कार्यक्षेत्रभित्र पर्ने कुरा हो। मैले यही भन्ने कुरा भएन, तर यो हाम्रो संसदीय मूल्य मान्यतामा गरिएको गम्भीर अपराध हो, यो अपराधलाई मान्य हुँदैन, हामी मान्दैनौँ भनेर मैले आएको छु।
तपाईँहरू राष्ट्रिय सभामा मजबुत अवस्थामा हुनुहुन्छ, त्यहाँबाट सच्याउने काम त होला नि, यहाँबाट त्रुटि
होइन, कहाँबाट सच्याउने दोस्रो कुरा हो, पहिला भएको गल्ती र कमजोरी र अपराधलाई के गर्ने भन्ने प्रश्न पहिलो हो। त्यो त एउटा प्रक्रियामा जाला, तर यो कुरा पहिले हुनु पर्यो, निर्क्योल हुनु पर्यो। यसरी भयो भने कानुन हामीले बनाउने, हामीले छलफल गर्ने को अर्थै भएन। एउटा गर्ने अर्को पास गर्यो भने अनि के हुन्छ? यति हो। धन्यवाद।
यसरी नै झुक्क्याउँदै आइएको रहेछ होइन मान्यहरूलाई।
लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसद बदनाम बनाउने काम भएको छ। यस्ता कुरा छलफल भयो, एउटा निष्कर्षमा पुगिसके पछाडि जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानु पर्थ्यो र संसदमा पेश हुनु पर्थ्यो, पास हुनु पर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो, यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ, मैले त भन्ने गरेको छु। यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ। धन्यवाद।
यो छानबिन चाहिँ कसरी गर्ने भन्ने छ, केही कुरा भयो आज?
भनेको समिति सभापतिले नै छान्नुपर्छ भन्ने हो।
अहिले यसमा हामी छलफलमै छौँ, केही टुङ्गिएको छैन। यसमा जो जिम्मेवार छ निकट भविष्यमै थाहा हुन्छ। प्रतिवेदन के छ तपाईँहरूले पढ्नुहोस्, सहमति के भएको त्यो पनि पढ्नुहोस्, त्यसबाट सबै कुरा छर्लङ्ग हुन्छ। जिम्मेवार व्यक्ति कारवाहीमा पर्नुपर्छ।
सभामुखले के भन्नुभयो आज? सभामुखले के भन्नुभयो तपाईँले?
सभामुखज्यूले यस विषयमा हामी हेरौँ, छानबिन गरौँ भनेर भन्नुभएको छ, सकारात्मक कुरा छ उहाँको। हस्, thank you. मैले भनिहालेँ सहमति के भएको थियो र प्रतिवेदनमा के गएको छ, यसमा चाहिँ एकचोटि हेर्नुपर्छ। जिम्मेवार व्यक्तिले राजीनामा पनि दिनुपर्छ। नैतिकताको आधारमा चाहिँ जो जो यसमा कमजोरी गरेको छ त्यसले कारवाहीको भागीदार बन्नुपर्छ।
कहाँबाट हो यो छलकपट भएको भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
अब यसभन्दा बढी भन्नु पर्दैन, सबै छर्लङ्गै छ, कागज यही छ।
त्यसो हेर्दा
सहमति भएको विधेयकमा के आएको थियो, विधेयकमा के छ, सहमति के भएको थियो र सहमतिमा के, प्रतिवेदनमा के गएको छ, यहाँनिर सबै कुरा प्रश्न छन्। त्यस कारणले गर्दा म अहिले धेरै कुरा नभनौँ, यी सबै कुरा तपाईँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ। भोलि यो विषय छलफलबाट टुङ्गोमा पुग्छ। धन्यवाद।
यस्तो ऐन नियम कानुनमा।
अब म दुईटा कुरा बताउँछु। एउटा ऐन बन्ने बेलाको पृष्ठभूमिलाई सम्झाउन मात्रै चाहन्छु। मुख्य सचिव र महासचिवको नेतृत्वमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा जुन देउसी खेलियो त्यो पृष्ठभूमि सम्झाउनुपर्छ यस बेला। अर्को, राज्य व्यवस्थामा चाहिँ सैद्धान्तिक र राजनीतिक रूपमा समझदारी कायम भयो र सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनु भयो। यो दुईटा तथ्यलाई जोड्दाखेरि सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो। यसलाई हामीले चाहिँ यसरी नै लिएका छौँ। यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी भयो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो त? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन। यो कुरा हामीले अहिले भित्र उठाएका छौँ। सभामुखसँग छलफल चलिराखेको छ। सभापतिजी आएपछि त्यो समितिमा हामी छलफल गरेर यस उहाँले राजीनामा दिने र छानबिनको स्थिति नहुँदासम्म राज्य व्यवस्था समितिको बैठक बस्न आवश्यक छैन।
हस् हस्, धन्यवाद।
धन्यवाद।
यो चाहिँ विशेष गरी हामीले समितिमा राज्य व्यवस्था समितिमा लामो छलफल गरेर यो सङ्घीय निजामती सेवा विधेयक पारित गरेका थियौँ। त्यो पारित गरेकोमा केही केही इस्युहरू चाहिँ अलि महत्त्वपूर्ण इस्युहरू थिए। एउटा इस्यु भनेको चाहिँ यो निजामती कर्मचारी सरकारी सेवाबाट राजीनामा दिएको, विशेष गरी विशिष्ट श्रेणीका कर्मचारीहरू राजीनामा दिएको 2 वर्षसम्म उनीहरूले संवैधानिक वा सरकारी अरू पदमा नियुक्ति लिनु हुँदैन भन्ने हामीले व्यवस्था गरेका थियौँ। त्यो कुरामा हाम्रो जोड थियो।
एक समय सत्ता पक्षकै केही साथीहरू अथवा फरक फरक थियौँ हामी, त्यहाँ चाहिँ एक वर्ष गरौँ भन्ने खालका कुरा पनि आएको थिए। अनि लामो छलफलपछि 4जना मन्त्री बसेर, रक्षा मन्त्री, गृह मन्त्री, सङ्घीय मामिला मन्त्री अनि सँगसँगै शिक्षा मन्त्री, 4जना बसेर गृहमन्त्रीले नै सुनाउनु भएको छ हामी 2 वर्षको कुलिङ पिरियड, यसलाई कुलिङ अफ पिरियड भन्छौँ, त्यसमा चाहिँ हाम्रो सहमति छ भन्ने खालको उहाँहरूले भनिसकेपछि हामीले यो विधेयक पास गरेका थियौँ। यो पास गरेको विषयमा चाहिँ यहाँहरूलाई थाहा छ, मैले संसदमा पनि बोलेको थिएँ। एक थरी सचिवहरू प्रधानमन्त्रीलाई पनि धम्की दिन गए रे, संयुक्त राजीनामा दिन्छौँ भन्न पनि गए रे, मुख्य सचिवकै नेतृत्वमा को को गए रे भन्ने अब मैले देखा चाहिँ होइन, गए रे भन्ने मैले सुने हो। त्यो सुनेको बेलामा मैले पार्लियामेन्टमा भनेको थिएँ, सङ्घीय निजामती सेवा विधेयकमा यदि यो कुरा यो भएन र यस्तो ढङ्गले चाहिँ खुट्टा कमाइन्छ भने 25जना सचिवहरूलाई हटाइदिए हुन्छ, उनीहरू राजीनामा गर्छन् भने स्वीकृत गरिदिए हुन्छ, सहसचिवहरू 25जनाले काम पाउँछन्